नमस्कार साथीहरू, स्वागत छ एमजोन्स युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ मैले जेनरल अर्ग्यानिक केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट, योबाट आउने एकदमै most important model MCQ set चाहिँ लिएर आएको छु। आजको भिडियोमा मैले 25वटा जेनरल अर्ग्यानिक केमिस्ट्रीबाट सोध्न सक्ने एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यो क्वेसनहरू पुरानो मैले बुक्सहरू, पुरानो पेपरहरूबाट कलेक्सन गरेर मैले चाहिँ लिएर आएको छु। सक्नुहुन्छ भने यसलाई चाहिँ नोट गरेर राख्नुहोला। तपाईँ जुनसुकै इन्ट्रान्स इक्जामको तयारी गर्दै हुनुहुन्छ, तपाईँको लागि यो क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सक्नुहुन्छ भने, तपाईँको टाइम छ, एकदम सुइटेबल छ भने तपाईँले यसलाई चाहिँ नोट गरेर राख्दाखेरि एकदमै राम्रो हुन्छ र बारम्बार रिभिजन गर्न पनि सजिलो हुन्छ। मैले प्रत्येक दिन अब चाहिँ कन्टिन्यू यो केमिस्ट्रीको बारेमा चाहिँ लगभग इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा चाहिँ सरसर्ती मैले सिरिज बाई भिडियो बनाउनेवाला छु। आज चाहिँ पहिलो नम्बरमा एउटा टपिक्स लिएर आएको छु, त्यो हो जनरल अर्ग्यानिक केमिस्ट्री। यो जनरल अर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ हरेक साल इन्ट्रान्समा बारम्बार क्वेसनहरू सोधिराखेको भएर मैले चाहिँ सबभन्दा बेस्ट इम्पोर्टेन्ट टपिक्स भएको कारणले यो युनिटबाट आउने 25वटा एकदमै पावरफुल क्वेसनहरू लिएर आएको छु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, सुरु गरौँ। नम्बर वानमा रहेको छ "Organic chemistry is the study of" भनेर यो चाहिँ नम्बर वानमा क्वेसन छ। अब यसको अप्सन एमा छ मेटल्स, अप्सन बीमा छ कार्बन कम्पाउन्ड्स, अप्सन सीमा छ साल्ट, अप्सन डीमा छ मिनरल्स।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन बी कार्बन कम्पाउन्ड्स यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर दुईमा रहेको छ कार्बन ह्याज भ्यालेन्सी भनेको छ। अप्सन एमा छ टू, अप्सन बीमा छ थ्री, अप्सन सीमा छ फोर, अप्सन डीमा रहेको छ फाइभ।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन सी फोर यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर थ्रीमा रहेको छ the hybridization of carbon in methane CH4 is। यसको अप्सन एमा छ एसपी, अप्सन बीमा छ एसपी स्क्वायर, अप्सन सीमा छ एसपी क्युब, अप्सन डीमा रहेको छ डिएसपी स्क्वायर भनेको छ।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option C sp cube। Question number फोरमा रहेको छ the bond angle in methane is option A 90 degree, option B 109.5 degree, option C 120 degree, option D 180 degree।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option B 109.5 degree। Question number फाइभमा रहेको छ ethane contains option A single bond, option B double bond, option C triple bond, option D ionic bond।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option B double bond। Question number सिक्समा रहेको छ ethane contains option A single bond, option B double bond, option C triple bond, option D coordinate bond।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन सी ट्रिपल बन्ड। अब तपाईँले यहाँनिर फाइभ र सिक्सको क्वेसन हेर्नुभयो भने चाहिँ तपाईँ यहाँनिर झुक्किन सक्नुहुन्छ। माथि चाहिँ इथ एन छ भने तलनिर इथ एन छ। इन र एनमा चाहिँ अलिकति फरक छ। अब तपाईँले इक्जाममा चाहिँ अलिकति झुक्क्याउन सक्छ। यहाँनिर तपाईँले चाहिँ ध्यान दिनुपर्ने चाहिँ छ। अलिकति तपाईँले ख्याल गर्नु भएन भनेपछि तपाईँको एन्सर गलत हुनसक्छ। त्यही भएर यहाँनिर चाहिँ झुक्किन सक्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ ख्याल गर्नुहोला। क्वेसन नम्बर सेभेनमा रहेको छ the general formula of alkanes is option A CnH2n, option बीमा रहेको छ CnH2n plus two, option सीमा रहेको छ CnH2n minus two, option डीमा रहेको छ सिएनएचएन।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option B CnH2n plus two यसको चाहिँ सही उत्तर रहेको छ।
त्यस्तै क्वेसन नम्बर 8मा रहेको छ, which hydrocarbon is saturated भनेको छ। अप्सन एमा छ इथेन, अप्सन बीमा रहेको छ इथेन, अप्सन सीमा छ मिथेन, अप्सन डीमा छ बेन्जेन भनेको छ।
5, 4, 3, 2, 1.
अब यसको सही उत्तर रहेको छ अप्सन सी मिथेन चाहिँ यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 9मा रहेको छ, functional group of alcohol is भनेको छ। अप्सन एमा छ माइनस सिएचओ, अप्सन बीमा छ माइनस सिओओएच, अप्सन सीमा छ माइनस ओएच, अप्सन डीमा रहेको छ माइनस NH2।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन सी माइनस ओएच यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 10मा रहेको छ, functional group of carboxylic acid is. Option एमा रहेको छ माइनस ओएच, अप्सन बीमा रहेको छ माइनस सिएचओ, अप्सन सीमा रहेको छ माइनस सिओओएच, अप्सन डीमा रहेको छ माइनस NH2।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option C minus COOH. Question number 11मा रहेको छ, बेन्जेन कन्टेन्ट भनेको छ। यसको अप्सन एमा रहेको छ 4 कार्बन एटम्स, अप्सन बीमा छ 5 कार्बन एटम्स, अप्सन सीमा रहेको छ 6 कार्बन एटम्स, अप्सन डीमा रहेको छ 7 कार्बन एटम्स।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option C 6 carbon atoms. Question number 12मा छ, IUPAC name of CH3OH is. Option A ethanol, option B methanol, option C propanol, option D butanol.
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option B methanol. Question number 13मा रहेको छ, IUPAC name of CH3COOH is. Option एमा छ मिथएनोइक एसिड, अप्सन बीमा छ इथएनोइक एसिड, अप्सन सीमा छ प्रोपाएनिक एसिड, अप्सन डीमा रहेको छ ब्युटानिक एसिड।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन बी इथएनोइक एसिड। त्यस्तै क्वेसन नम्बर 14मा रहेको छ, isomer have option A small molecular formula, option B same structural formula, option सीमा छ डिफरेन्ट मोलिकुलर फर्मुला, अप्सन डीमा रहेको छ same physical state only.
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option A same molecular formula यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 15मा रहेको छ, which reaction is characteristic of alkene भनेको छ। अप्सन एमा छ एडिसन, अप्सन बीमा छ सब्स्टिट्युसन, अप्सन सीमा छ न्युट्रलाइजेसन, अप्सन डीमा छ डिकम्पोजिसन।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option A addition. Question number 16मा रहेको छ, which reaction is characteristic of alkenes भनेको छ। यसको अप्सन एमा छ एडिसन, अप्सन बीमा छ सब्स्टिट्युसन, अप्सन डीमा छ पोलिमराइजेसन, अप्सन डीमा छ इलिमिनेसन।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन बी सब्स्टिट्युसन। अब यहाँनिर पनि तपाईँ झुक्किन सक्नुहुन्छ, अल्केन र अल्किनमा चाहिँ यहाँनिर झुक्किन सक्नुहुन्छ। 15 र 16 नम्बरको क्वेसन पनि अलिकति झुक्क्याउने खालको छ। अब तपाईँले ख्याल गर्नु भएन भने तपाईँ यहाँ पनि झुक्किन सक्नुहुन्छ, यसलाई पनि ख्याल गर्नुहोला। क्वेसन नम्बर 17मा रहेको छ, which reagent decolorizes bromine water भनेको छ। अप्सन एमा छ अल्केन, अप्सन बीमा छ अल्किन, अप्सन सीमा छ अल्कोहल, अप्सन डीमा छ इथर भनेको छ।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन बी अल्किन। अल्किन चाहिँ यसको सही उत्तर रहेको छ।
क्वेसन नम्बर 18मा रहेको छ, which compound gives esterification reaction? Option A alcohol plus carboxylic acid, option बीमा छ अल्किन प्लस वाटर, अप्सन सीमा छ अल्किन प्लस अक्सिजन, अप्सन डीमा छ ether plus acid.
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option A alcohol plus carboxylic acid यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 19मा रहेको छ, which functional group is present in aldehydes? Option A minus CHO, option B minus COOH, option C minus OH, option D minus NH2।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन ए माइनस सिएचओ यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 20मा रहेको छ, which compound belongs to aromatic hydrocarbons भनेको छ। अप्सन एमा छ इथेन, अप्सन बीमा छ प्रोपेन, अप्सन सीमा छ बेन्जिन, अप्सन डीमा छ ब्युटेन।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन सी बेन्जिन यसको चाहिँ सही उत्तर रहेको छ। Question number 21, the cation property is maximum in option A carbon, option B silicon, option C sulphur, option D oxygen.
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option A carbon. Question number 22मा रहेको छ, which is the alkane? Option A CH4, option B C2H4, option C C2H2, option डीमा रहेको छ C3H8।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन बी C2H4 यसको चाहिँ सही उत्तर रहेको छ। Question number 23, which is an alkane? Option A C2H6, option B C2H4, option C C2H2, option D C3H6।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन सी C2H2। अब यहाँनिर पनि 22 र 23 नम्बरको क्वेसनमा पनि अलिकति झुक्क्याउने खालको छ। Which is alkane भनेको छ 22मा, अनि 23मा which is alkane भनेको छ। यहाँनिर पनि अलिकति झुक्क्याउने क्वेसन छ, त्यही भएर यसलाई पनि अलिकति ख्याल गर्नुहोला। केमिस्ट्रीमा एउटै वर्डलाई चाहिँ अलिकति एउटा शब्दले पनि अलिकति चेन्ज गरेको हुन्छ, त्यही भएर यो चिजहरूलाई चाहिँ ध्यान दिनुभयो भने चाहिँ तपाईँले सही एन्सर मिलाउन सक्नुहुन्छ। कतिपय विद्यार्थीहरू यस्तो यस्तो क्वेसनमा झुक्किन्छन्, इन्ट्रान्समा नि यस्तो झुक्क्याउने क्वेसनहरू आउन सक्छ, त्यही भएर यो चिजहरूलाई चाहिँ सानो सानो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर फरक केही छैन, पछाडिको अल्केन इएन छ र वाइइएन अलिकति यति मात्र फरक हो नि त। यहाँनिर यो वर्डलाई चाहिँ विद्यार्थीहरू झुक्किने कारण भनेको यस्तो झुक्क्याउने क्वेसन दियो भनेपछि चाहिँ झुक्किन्छ। अब क्वेसन नम्बर 24मा जाउँ। Organic compounds mainly contain option A carbon and hydrogen, option बीमा छ सोडियम एन्ड क्लोरिन, अप्सन सीमा छ क्याल्सियम एन्ड अक्सिजन, अप्सन डीमा छ आइरन एन्ड सल्फर।
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ option A carbon and hydrogen. Last question रहेको छ, the simplest organic compound is option A ethane, option B methane, option C propane, option D benzene.
5, 4, 3, 2, 1.
यसको सही उत्तर रहेको छ अप्सन बी मिथेन। साथीहरू, मैले चाहिँ 25वटा चाहिँ क्वेसनहरू चाहिँ यो भिडियोमा बताएँ। अब यो भिडियोमा चाहिँ बताएका क्वेसनहरू तपाईँले राम्रोसँग नोट गर्नुभयो भने तपाईँलाई एकदमै बेस्ट हुनेवाला छ। तपाईँ एएफयु, टियु वा अन्य कुनै क्याम्पसको इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, तपाईँ भेटनरी, फरेस्ट्री अनि अन्य एजी वा अन्य कुनै नर्सहरू अलि जुनसुकै फिल्डमा हुनुहुन्छ, तपाईँ केमिस्ट्री सब्जेक्ट छ भने तपाईँलाई यो काम लाग्छ। केमिस्ट्री तपाईँको सब्जेक्ट जुनसुकै सब्जेक्ट पढिराख्नु भएको छ, तर तपाईँसँग केमिस्ट्री पनि सब्जेक्ट छ भनेपछि चाहिँ सिलेबसमा तपाईँको केमिस्ट्री छ भने यो तपाईँको लागि काम लाग्छ। यदि सक्नुहुन्छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो मिहिनेतको लागि एउटा लाइक गरेर एउटा कमेन्ट पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै। भोलि हामी नेक्स्ट पार्ट, भोलि चाहिँ हामीले केमिकल बोन्डिङको बारेमा चाहिँ फेरि अर्को टपिक्समा भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।